फाइनेन्सियल कुराबाट कस्तो छ यो वेडिङ इन्डस्ट्री? जस्तै तपाईँहरूले त काम गरेको 8 वर्ष भयो, के सस्टेन गर्न सकिन्छ नेपालै बस्न कि के छ, त्यो कुरा चाहिँ सोध्न खोजेँ मैले।
अब हामीले त अब आफ्नो एक्सपिरियन्स भन्न सक्ने हो, होइन?
त्यो एक्सपिरियन्स।
अब हामीले कसरी गऱ्यो भनेर। अनि अब त्यही अब सुरु सुरुमा चाहिँ जुन अब हाम्रो मोटिभ पनि त्यो थिएन, होइन? अब त्यहाँ ध्यानै थिएन हामीलाई त। हामीलाई त खालि काम गर्नु थियो, काम देखाउने भन्ने मात्रै थियो। तर ग्रेजुअली चाहिँ अब हाम्रो काम राम्रो हुँदै गयो, होइन? अनि त्यो अब त्यो डिमान्डहरू बढ्दै गयो। अब त्यो हुँदाखेरि चाहिँ जे होस् राम्रै रहेछ भनेर त्यसपछि जस फिल भयो कि म पनि अब अर्कै जब पनि गर्थेँ कि जब प्लस यो म्यानेज गरिरहेको थिएँ सुरु सुरुमा चाहिँ। अनि पछि चाहिँ के भयो भने यति डिमान्ड आयो, होइन? अब यति म्यानेज गर्नुपर्ने भयो। अनि अब हामीले अरू स्टाफ पनि अब सुरु सुरुमा त अलि राख्न सकेको थिएन, होइन? आफैले गर्नु पऱ्यो सबै, होइन? अनि त्यही भएर मैले जब पनि छोडेर अनि यहीँ नै दिएँ कि। किन किन गरेँ मैले? किनभने यसमा रहेछ नि त, होइन?
यस,
यसमा हामी सस्टेन गर्न सक्ने रहेछ, यसमा करियर रहेछ, यसलाई हामीले अगाडि ग्रो गर्न सक्ने रहेछ भनेर। अनि त्यसरी नै हामीले गऱ्यौँ कि भनेपछि जो छ। अब त्यो बेला फेरि के पनि थियो भने हामी एकदम लकी पनि थियो नै भन्छु कि म त, हुन्छ नि, किनभने राइट टाइम एकदमै राइट टाइम राइट मोमेन्ट हुन्छ नि, त्यो टाइम पऱ्यो क्या।
त्यो बेला जर्नी गर्ने टाइम सबैजना लकी थियो क्या। यस,
हामी ठ्याक्क जब सुरु गऱ्यो नि, अनि त्यो भएकोले पनि जस राम्रै भयो कि त्यो बेला। अब काम पनि मजाले आउने, होइन? अनि अब इन्कम पनि राम्रै हुने, त्यस्तो कि सबैजना खुसी कि सबै सेटिस्फाइड कि अब हाम्रो टिमहरू पनि, होइन? त्यसरी नै थियो कि जे होस्। अनि अब अहिले चाहिँ अलिकति कम्पिटिसन अब एकदम हाई छ, होइन? त्यो थाहा भएकै कुरा हो, एकदमै हाई छ, होइन?
त्यो त एभ्रिथिङ जे कुरामा पनि छ अहिले कम्पिटिसन है।
एकदमै हाई छ। तर तैपनि त्यस्तो हुँदा हुँदा पनि जे होस् छ, अझ पनि जे होस् आफू सस्टेन गर्नलाई चाहिँ सकिन्छ कि। अब जस्तै अब रफली भनौँ, होइन? रफली भन्दाखेरि अहिलेको कन्टेक्समा भन्ने हो भने चाहिँ अब हाम्रो त सिजनल काम हो भनेपछि 6 महिना काम हुन्छ, होइन? 6 महिना काम हुँदाखेरि अब एउटा फोटोग्राफर, हाम्रो टिममा चाहिँ अब फोटोग्राफरहरूले चाहिँ एक महिना जुन सिजन हुन्छ, सिजनको वान मन्थमा चाहिँ उनीहरूले एटलिस्ट पनि लाइक 2 लाख टु 3 लाख उनीहरूको मन्थमा हुन्छ।
ओ नाइस।
त्यस्तो हुन्छ सिजनमा, सिजनको मन्थमा, होइन?
सिजनमा
त्यसरी हुन्छ भनेपछि त राम्रै होला, होइन? राम्रै हो। अब जब अब हामी गर्दा कति पाउँछ र? मैले जब गर्दा पनि म्याक्सिमम् मेरो 20,000 थियो कि।
फेरि सिजन भनेको हाम्रो 50-50 गरौँ न, 6 महिना छ, 6 महिना छैन।
50-50 नै हो नि। 6 महिना।
अब हामी 4 महिना खाली हो, अब ठ्याक्कै 4 महिना खाली हो, एकैचोटि मङ्सिर होइन।
6 महिना छ, 6 महिना, 4 महिना अब खाली, यो पुरै अफ सिजन हो।
त्यसको बेलामा ग्रोथ फेरि एकैचोटि सबै काम भयो भने मजा भएन कि।
त्यसपछि सिधै मङ्सिर।
जस्तो तपाईँले इन्कम 2 देखि 3 लाख छ, त्योभन्दा बढी पनि हुनसक्छ।
हुनसक्छ।
किन भन्दा we need a editor. हामी सबै एज अ कम्पनी, मैले even content creator as a company सबैलाई देख्दाखेरि we need a editor first of all.
हो, एकदमै
अनि एकदमै चाहिरहेको छ कि अहिले अहिले
एकदमै इस्यु नै यो हो कि।
मेन इस्यु नै हो, एडिटर हुन्छ दाइ म गरिदिन्छु भन्छ, तर राम्रो एडिटर छैन कोही, कोहीलाई फलोअप त्यो कामको वर्क फ्लो थाहा हुँदैन, त्यो बुझिदिनु पऱ्यो।
छैन।
जस्तै एज अ भिजनमा क्लाइन्टको भिजन बुझिदिनु पऱ्यो, अनि हाम्रो भिजन बुझिदिनु पऱ्यो। त्यो भिजन बुझाउनलाई त हामीले 1-2 महिना त टाइम लिन्छौँ नि त। जस्तो बुझेर सक्क हामीसँग बसेर काम गरिदिए हामी पे गर्न रेडी छौँ, तर अफ सिजनमा चाहिँ हामीलाई पनि गाह्रो हुन्छ, त्यो हो।
रेडी छ।
अनि अफ सिजनको लागि चाहिँ के सोच्नु भएको छ?
हो। अब हामी एक्चुअलमा भन्ने हो भने चाहिँ हामी चाहिँ त्यो वेडिङकै छ नि, एडिट गर्दै ठिक हुन्छ कि। अब जस्तै हाम्रो चाहिँ अब एडिटर अहिले चाहिँ हामीले हाल्यौँ, होइन? एडिटर एक दुईजना बाहिर छ, तर पहिला त त्यस्तो थिएन। अनि अब सबै जस्तै उनीहरूले नै, होइन, फोटोग्राफर भिडियोग्राफरहरूले नै आफै गर्छ नि त, आफ्नो काम आफै एडिट गर्ने भयो। अब इभेन्ट पनि जानु पऱ्यो, एडिट पनि गर्नु पऱ्यो। अनि त्यो गर्दाखेरि चाहिँ त्यसमै बिजी हुन्छ कि भन्ने हो भने, हुन्छ नि, लाइक अफ सिजन भनेकै छैन कि, त्यो एडिट गर्दै ठिक्क हुन्छ। या अनि अलिअलि अब अरू अरू जुन मैले भने कमर्सियल पनि गर्छ हामीले, होइन? अलिअलि कमर्सियल ब्रान्डहरूको गऱ्यो। अनि अलिअलि चाहिँ अब हामीले सर्टेन कलेजेसहरू छ कि, जस्तै एस, होइन? अनि अब यो राई स्कुल, बृहस्पति, जेम्स स्कुलहरू छ नि तिन चारवटा। अनि उहाँहरूको अब भइरहेको छ नि केही न केही, होइन?
म पनि हिजो रिसेन्टली सुट त्यही कलेजकै गरेर आएको क्या, भक्तपुरको एउटा कलेज।
ग्रेजुएसन हो, त्यही त, त्यही त। अनि तिनीहरूबाट पनि आइरहेको हुन्छ, होइन? अनि अब त्यो गर्दाखेरि नै अब त्यसमै बिजी हुन्छ भनौँ न, त्यसरी नै भइरहेको हुन्छ कि खाली भन्ने हुँदैन। तर खाली हुँदाखेरि चाहिँ यस्तो क्रिएटिभहरू कामहरू चाहिँ गरिरहेको हुन्छ क्या हामीले।
मैले अहिले कन्टेन्ट क्रिएटरबाट देखेको कुरा आजभन्दा 3-4 वर्ष अगाडि फोटो फ्युजनमा देखाएको थिएँ। अहिले कन्टेन्ट क्रिएटरले गरेको काम आजभन्दा 3-4 वर्ष अगाडि फोटो फ्युजनबाट देखाएको थिएँ।
अहिलेको
के देखाएको थिएँ भने एउटा होटेलमा गएर सबै टिम गएर फोटो खिचेर त्यसको प्रमोसन पनि गरेर
हो हो, धुलीखेलको होराइजनको गरेको थियो,
होराइजनको हो।
होराइजनको, यस।
होराइजन, हिमालयन होराइजनको।
मैले त्यो आजभन्दा कति 3-4 वर्ष भइसक्यो नि त।
धेरै भइसक्यो नि है, धेरै भइसक्यो।
त्यतिखेर त कन्टेन्ट भनेर यो लेभल त थिएन नि त।
धेरै भइसक्यो। हो।
अहिले जुन कन्टेन्ट क्रिएटरले प्रमोट गरिरहनु भएको छ नि, त्यही कुरा त हो नि। जस्तो तपाईँहरूले त्यहाँको फन पनि हाल्नु भएको छ, टिम पनि हाल्नु भएको छ, फोटोग्राफी पनि गर्नुभएको छ, सबै 2 दिन 3 दिन लिनु दिनुभयो, कति दिनुभयो, त्यही कुरा।
फुडहरू सबै। त्यो पनि तर कोल्याबमा, त्यो पनि कोल्याबमा गरे हो कि, किन हामीलाई त रमाइलो के, रमाइलो भइरहेको थियो हामीलाई।
यस, ब्रेक चाहिरहेको थियो, ब्रेक चाहिरहेको थियो, वेडिङ
त्यही त, ब्रेकको लागि।
हाम्रो चाहिँ रमाइलोको लागि गरे हो कि हामीले चाहिँ।
पछिको ब्रेक हो नि त यो।
अनि त्यसले चाहिँ उहाँहरूलाई पनि एकदम फाइदा भयो, प्लस पोइन्ट भयो होइन। अनि त्यसरी चाहिँ गरेको थियो कि
अझै पनि कोलाबोरेसनहरू गरिरहनु भएको छ?
अब हामी त मेन वेडिङमा त हामी अब मजाले एक्सपिरियन्स भइसक्यो, तर क्रिएटिभमा अझै सिक्दैछौँ नि त।
If यस.
सो मोस्ट अफ चाहिँ कोल्याबमै।
क्रिएटिभमा चाहिँ हामी कोल्याबमा हामीलाई त्यो छैन कि अब पैसै चाहिन्छ हुन्छ नि, त्यस्तो छैन क्या, काम
त्यस्तो छैन।
अनि फोटोहरू पनि कस्तो राम्रो थियो क्या, कसैले कोही आइरहेको थियो, कोही
सिक्न पाए हुन्थ्यो।
अँ।
गइरहेको थियो, त्यो देखे त्यो आजको कुरा अहिले भइरहेको कन्टेन्ट कुरा त्यही हो नि त। पहिला हाम्रो एउटा फेज थियो नि त कन्टेन्ट क्रिएटरको फेजहरू। पहिला हामी सोसियल मिडिया थिएन होइन, सोसियल मिडिया आयो, त्यहाँपछि फोटोबाट देखाइयो, त्यहाँपछि भिडियोबाट देखाइयो, त्यहाँपछि अहिले रिल्सबाट देखाइयो होइन।
रिल्स। हो।
अनि इभन त्यसमै थियो नि त पैसा। पहिला हामीले फोटोमा गऱ्यौँ, कुनै एउटा ठाउँको फोटो खिचेर, रेस्टुरेन्टको खिचेर हुन्छ कि क्लबको खिचेर हुन्छ कि कहाँबाट त्यहाँबाट जेनेरेट गऱ्यौँ पैसा। अहिले त रहेछ नि त मार्केट त। इभन अहिले त इभन हाम्रो टाइम आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि वेबसाइट इम्पोर्टेन्ट, दाइलाई थाहा छ नि, इभन पान पसललाई नि वेबसाइट चाहिन्छ भन्थ्यो नि।
हो।
अब त इभन पान पसललाई नि टिकटक चाहिन्छ
टिकटक चाहिन्छ।
हो
होइन। मैले देखेको त्यो भएपछि त कन्टेन्ट क्रिएटरहरूले धेरै भन्दा अनि त्यसको लागि जुन प्रोसेसिङ थियो नि, म त्यो होराइजनकोमा गएँ, त्यसमा एउटा मार्केट डिल छुट्टै छ।
हो
जस्तै यसको तपाईँको मार्केटिङ पनि हुन्छ, हामी पनि आउँछौँ फोटो खिच्छौँ भन्ने एउटा मार्केटिङ छुट्टै छ।
हो
अर्को एउटा जनर जुन त्यसमा कन्टेन्ट चाहियो, क्रिएसन हुन्छ नि, त्यसको लागि त अब कन्टेन्ट जस्तै इक्जाम्पल म दिन्छु, दाइले टेक्निकल पार्ट हेर्नुभयो, हजुरले कन्टेन्ट यहाँ यो फोटो खिच्ने, यहाँ यो गर्ने भने त्यस्तो गरेर तपाईँहरूले धेरैजनालाई ग्रोथ दिनुभएको रहेछ कि। मैले देखेको मेकअप आर्टिस्ट, यस, हामी त एनालाइज गरिरहेको छौँ नि त बिजनेसको।
हो
जस्ट मैले देखेको फोटो फ्युजनले गरेको कुराहरू, अब कति कुराहरू गर्दा गर्दै आफूलाई याद हुँदैन, अर्कोले रिकल गरिदियो भने मजा आउँछ होइन।
त्यो पनि हो।
त्यो कुरामा फोटो फ्युजनले मेकअप आर्टिस्ट पनि धेरै ल्याएको थियो, अनि फोटोग्राफर पनि धेरै ल्याएको छ, एडिटर पनि धेरै ल्याएको छ होइन, अर्को भिडियोग्राफर पनि ल्याएको छ मैले देखेको है। जस्ट कहिले धुलीखेलको त्यो माथि त्यो ढुङ्गावालामा गएर लुगा उडाएर फोटो खिचेको छ होइन, कहिले होराइजनमा आएर ल है भनेर एउटा खिचेको छ, कहिले कुनै एउटा ब्रान्डसँग, लाइक त्यो गर्ने इनर्जी, त्यो आइडिया कसरी आयो?
हो हो
जस्ट इक्जाम्पल मैले दिइहालेँ, मार्केटमा फ्युज सोच्नुपर्छ नि त। अब 10 वर्ष के हुन्छ, अब त एआई आइसक्यो नि त होइन। त्यो टाइममा यो भयो भने अहिलेको टाइममा चाहिँ के अबको नयाँलाई के गर्ने प्लान छ
हामीले
फोटो फ्युजनले? के दाइ केही आइडिया होला नि अब त?
अब हामीले
अब त्यही यस्तो क्रिएटिभ काम पहिला त धेरै गर्थ्यो, अहिले चाहिँ खासै गरिँदैन कि, किनभने वेडिङले नै तिम्रो बाँकी बचेको टाइम वेडिङमै एडिटिङमै जाने भयो। अब के गरिहाल्यो भने पनि अलिकति पहिलाभन्दा जे होस् पहिलाको पनि त काम बवालै थियो, जे होस् त्यो टाइममा गरेको कामहरू त्योभन्दा धेरै डिफ्रेन्ट त नहोला, तर अझै बेटर कसरी गर्न सकिन्छ होइन। अब ब्राइडल सुटहरू हामी वेडिङ रिलेटेड भएकोले ब्राइडल सुटहरू गर्ने इच्छा छ मेरो, अलिकति डिफ्रेन्ट वेमा, अलिकति अब इन्डियन
नाइस,
अनि सबै मिक्स गरेर, जस्तै डेकोरेसनहरू सबै मिक्स
सब्यसाची स्टाइलको छ नि हाम्रो इन्डियन, त्यस्तो
मिक्स
गरेर।
टाइपको नेपालमा हामीले देख्न पाइरहेको छैनौँ, त्यस्तो त्यस्तो टाइपको अलिकति गर्ने इच्छा छ मेरो।
गरेर
सो त्यसको लागि टाइम पाएँ भने म डेफिनेटली गर्छु होला। अनि अरू भनेको चाहिँ अब कमर्सियलहरू अब टिमहरू छ, भाइहरू छ होइन, उनीहरूले पनि आफ्नो आफ्नो छ टेस्टहरू।
तपाईँलाई यो कुरा ल्याक भयो जस्तो लाग्दैन इन्डस्ट्री?
कुन
जुन पहिला गएर ग्रोथ गरिन्थ्यो नि हामीले, अहिले गरिँदैन नि, ल्याक हामी नै हो जस्तो लाग्छ नि।
अहिले गरिँदैन त्यही हो हो।
किनभने हामीसँग फोटोग्राफर छैन, एडिटर छैन, भिडियोग्राफर छैन, हामी कुकै गरेका छैनौँ कि, हामी बिजी छौँ कि।
एडिटर छैन हो।
अब एउटा इक्जाम्पल दिन्छु, एउटा कम्पनी आयो, सबैजना वेडिङै लिनुपर्छ भन्ने छैन नि, कुक गरेर हामीलाई दियो भने पनि हामी त सस्टेन गर्न सक्छौँ नि त।
हो।
बिजनेस प्रपोजल है, बिजनेस आइडिया, जस्तै धेरैजना साथीहरूले पनि गरिरहनु भएको छ, धेरैजनाले वेडिङ फोटोग्राफी सिकाइरहनु भएको छ, कतिजनाले यो गर्ने कम्पनी प्रब्लम, पहिला प्रब्लम निकालेर सोल्युसन। हाम्रो बेलामा सिनेमेटिक प्रब्लम थियो, तपाईँको बेलामा होइन, सिनेमेटोग्राफीको फोटो फ्युजनले अहिले कुरा गरे अनुसारले सिनेमेटोग्राफीमा ठ्याक्कै हेर्दा हामी सिनेमेटिक भिडियो दिन्छौँ है भन्न मात्रै हुनुहुन्थ्यो नि त। त्यतिखेर त प्रब्लम थियो नि त, त्यो कोही थिएन, त्यसलाई सोल्युसन गर्नुभयो, अहिले काम आइपुग्यो। अबको प्रब्लम भनेर एनालाइज गरिदिनु पऱ्यो कि बिजनेस गर्नेले पनि। मतलब हामीभन्दा हामीलाई जसले सुनिरहनु भएको छ उहाँले भोलि गएर एकदम राम्रो मलाई वेडिङ आउँदैन, मलाई वेडिङ खिच्न आउँछ, तर के भने मलाई काम आउँदैन, कामतिर मात्रै कुद्नु परेन नि त। फोटोग्राफीको बेसिक कुरा सिकाइदिएर निकालिदियो भने नि हामीले त धेरै काम दिन सक्छौँ नि।
त्यही अब अहिले अब जस्तै पहिला पहिला चाहिँ अब भनौँ न यस्तो युथहरू त एकदम कम थियो नि है त्यो टाइममा छ नि, मतलब लाइक 8 इयर्स होइन 10 इयर्स ब्याक त्यति धेरै युथहरू यसमा आउने भन्ने नै हुँदैन थियो है। अनि अब अनि बिस्तारै ग्रेजुअली अब जुन यस्तो डिफ्रेन्ट वेमा गर्न सकिन्छ, अनि यसमा पनि यो वेडिङ बिजनेसमा र अरू कमर्सियल यिनीहरूमा पनि फोटोग्राफरले लाई पनि एउटा रेस्पेक्ट छ र उसले सस्टेन पनि गर्न सक्छ होइन भन्ने मान्छेले बुझ्न थाल्यो।
यस
अनि बुझेर नै त अब के अरे युथहरू कति अट्र्याक्ट भयो नि यसमा। अब अहिले हेऱ्यो भने धेरै छ होइन, जहाँ हामी इभेन्टमा जाउँ होइन, अब कमर्सियल जाउँ, भर्खर भर्खरकोहरू खिचिरहेछ होइन, त्यो त एकदम राम्रै कुरा हो कि प्राउड नै कुरा हो होइन, त्यस्तो नै छ।
यस
अब त्यो बाहेक चाहिँ अब हामीले जस्तै अब हाम्रो यदि अब फ्युचर प्लानमा पनि यदि हेर्ने हो भने त्यसमा जोड्ने हो भने चाहिँ हामीलाई चाहिँ त्यही फिल हुन्छ कि अब हामीले अब जस्तै 8 इयर्समा हामीले धेरै कुरा सिक्यो होइन, अब टेक्निकलदेखि लिएर अब हुन्छ नि कसरी बिहेभ गर्ने, कसरी डिल गर्ने, कसरी काम ल्याउने, सबै कुराहरू छ नि यो सिकेको छ। अनि अब यसलाई चाहिँ हामीले चाहिँ नयाँ भर्खर जो सिक्न चाहन्छ नि उनीहरूलाई पनि सिकाउने, वर्कसप्सहरू दिने भन्ने पनि छ कि प्लानमा।
नाइस। त्यो त मेरो पनि छ, हुनै पर्दो रहेछ क्या, हुनै पर्दो रहेछ।
एउटा चाहिँ त्यो पनि छ है, त्यो मैले तिम्रो पनि देखाएको थियो। हो, आफूले सिकेको सिकाउने त हो नि होइन र, त्यही त सिकाउने।
यस, मैले त अहिले एकदम धेरै पोडकास्ट आइरहेको छ नि, सबैले गर्नु पर्दो रहेछ क्या, ग्रोथ भएको थाहा हुँदो रहेछ।
हो।